यहाँ चाहिँ अब प्रायः प्रायः हामीले चाहिँ उयो सकिसकेको छौँ सौदा गरेर। र यहाँ म साडी कैसे है भाइ?
आदमी बडे हो गए कि
किलो कैसे? 340 हुन्छ। हेलो अनि नमस्ते सबैलाई, म प्रणयबाट है। आज चाहिँ फेरि साँझ भइसक्नु आँटेको छ, बेलुकीको ठिक 4 बज्न लागेको छ। अब चाहिँ हामी जाने हो। कुन चाहिँ अरे मानिस थियो ए, र म चाहिँ जाँदैछु। ओ भनिस्, के पो त्यो उसको नाम? मिना हाट। मैले जुन चाहिँ जग्गा तपाईँहरूलाई अस्ति नै यहाँको बस्ती एरिया मेरो हाट लाग्छ भनेर तपाईँलाई देखाएको थिएँ, त्यही हाटमा चाहिँ हामी जाँदैछौँ आज होइन। त्यो थुप्रै जाने भएको छ यहाँनिर, एकदम भेनाहरू एकदम रेडी भइसक्नु भएको रहेछ। म पनि रेडी भइसकेको छु र अब केवल लुगा जुत्ता लगाउनु मात्रै बाँकी छ। तर अब जाने हो हामी। त्यो कति भयो क्या बोल नगरेको, धेरै दिन बादमा यस्तो उयोहरू गर्दा म अप्ठ्यारो हुँदैछ क्या बोल्नु हो, बानी हराएछ। र अब हामी चाहिँ रेडी भएर निस्किसकेका छौँ है। ठ्याक्कै अब रेडी भएर अब हामी चाहिँ अब जान्छौँ त्यो मिनीमा कुनै के मार्केट, मिनी मार्केट के अरे भन्ने के मार्केट पो त्यो त मिना मार्केट, यस मिना मार्केट, मिना बजार जाँदैछौँ। मैले अस्ति तपाईँहरूलाई देखाएको थिएँ त्यही जग्गा हो, तर धेरै दिन भयो बोल्नै सक्दैन रहेछ। यहाँनिर नाना भेना पनि रेडी हुनुभएको छ, देख्नुहुँदैछ नाना अनि भेना दुईजनै रेडी भएर अब हामी जाने हो। यस्तो यो चाहिँ सिन हेर्नुहोस् त, मधेसबाट चाहिँ एकदम हेभी क्या, एउटा दामी लाग्यो त्यो चाहिँ त्यो हो घाम अस्ताएको सिन क्या। घाम ठुलो देख्दो रहेछ क्या, ठुलो पहेँलो एकदम दामी तरिकाको देखिरहेको हुन्छ होइन। यसलाई चाहिँ मैले प्रत्येक भिडियोमा तपाईँहरूलाई ल्याउने प्रयास गरिरहेको हुन्छु हेर्नुहोस् त। र अब हामी चाहिँ फेरि जाँदैछौँ, यताबाट कहाँ पुग्छ अब होइन मिनी हस् केटा। मार्केट जाने बाटो चाहिँ यस्तो छ है, एकदम मार्केट जाने बाटो चाहिँ एकदम खतरा छ। तपाईँलाई म देखाउँदै लाने चाहिँ कस्तो कस्तो बाटो अनि कहाँ कहाँ पुग्छ त होइन आजको सफरमा एकदमै। राम्रो छ, राम्रो भएन त बिग्रिहाल्छ नि घर फेरि हो, राम्रो हुनु पऱ्यो नि त होइन। अहिले चाहिँ फेरि जाँदैछौँ होइन। यो हावा बाइक पनि हो क्या। अहिले चाहिँ हामी जाँदैछौँ त्यतातिर होइन, अँध्यारो आउँदैछ होला सायदै, थोप्रा अँध्यारो आउँदैछ होइन। अब चाहिँ हामी मेन रोड निस्किन लागेको छौँ होइन। अब यहाँदेखि उयो देख्दै गरेको तेर्सो चाहिँ मेन रोड हो होइन। त्यहाँदेखि ठिक उतापट्टि चाहिँ चिया बगान रहेको छ, त्यो पनि त्यो के बगान हो, फुलबारी नै भन्छ होला सायदै, चियाबारी है। गाई स्कुटी जाँदैछ देख्नुहुन्छ। अहिले चाहिँ हामी छटकट छटकट अहिले चाहिँ अब हामी यो सडक आइसकेको छौँ होइन, जहाँबाट चाहिँ त्यसै त्यसो जानुपर्ने छ। र यो छेउको बगान मैले अस्ति तपाईँहरूलाई देखाएको पनि थिएँ। यो फुलबारी चिया बगानै सायदै भन्छ होला होइन, त्यति मलाई आइडिया भएन यस विषयमा। तर आज चाहिँ गएर चाहिँ म के के पाउँछ, कस्तो पाउँछ, के खान्छ खाँदैन त्यो चाहिँ म भन्छु। के के पाउँछ यो कुरा चाहिँ म एकदमै तपाईँको समक्ष ल्याउने छु। अहिलेको लागि एकदम यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला।
चाहिँ अस्तिकै गाउँ हो होइन, जहाँ चाहिँ मैले तपाईँहरू माझमा मैले लिएको थिएँ होइन। त्यही गाउँको चाहिँ एउटा हाट हो मैले मिना हाट, जहाँ चाहिँ तपाईँहरूले फेरि आज चाहिँ म लगेर जाँदैछु होइन। यहाँ मधेसको चाहिँ बेलुकी बेसी हुँदो रहेछ नि त। अब पाहाडमा भनेदेखि चाहिँ दिउँसो यति बेला सकिन्छ, तर मधेसमा चाहिँ अब सब जति साँझ पर्छ होइन त्यति धेरै मार्केट लाग्ने चान्सेस हुँदो रहेछ। यहीँ छ होइन, एकदम उम्रिन थालेछ यहाँको चाहिँ। हामी फसल अब मधेस त्यसै भनेको नि हेर्नुहोस्, ती आलु उम्रिन थालेछ। अस्ति अब जुन चाहिँ मैले भिडियोमा देखाएको थिएँ नि त्यो अहिले चाहिँ हेर्नुहोस् अब यस्तो दामी हो क्या, अब आमामा यस्तो दामी सिम पनि आइरहेको छ होइन। यहाँको चाहिँ म यस्तो लुप्त उठाउनु मनपर्छ मलाई, खेतीमेतीको भएछ होइन, दामी हुँदो रहेछ, एकदमै दामी। अस्ति मैले देखाएको चाहिँ यस्तो भएको छ साथीभाइ, हेर्नुहोस् त। म आउँदाखेरि चाहिँ रोप्नु हुँदै थियो होइन उहाँहरूले, तर उम्रिन थालेछ यो आलुमा। आमामा न सायद धेरै टाढो छैन है, अब हामी आइपुग्न लागि होइन त्यो मार्केट। अब हामी मार्केटमा पुगेर मात्रै भेट्नेछ है, किनकि अब एकपल्ट खिचिरहनु पनि अप्ठ्यारो हुँदछ नि त। मिना बजार
यो तेजपत्ता सानो खालको है ज्यादा लुसेला नि।
यहाँ हेर्नु न, उयो सानो सेतो खालको पनि हुँदो रहेछ पुस्ने फुल बहिनी।
हजुर, यो हो त।
यो त होइन होला,
हो नि।
हो त जवा कुसुम मात्रै रहेछ त, सेतो खालको जवा कुसुम पनि हुँदो रहेछ यस्तो यो मसिनो खालको। र अहिले चाहिँ अब हामी मिना बजार आइसकेका छौँ होइन। र यहाँ ठ्याक्कै पस्ने बित्तिकै चाहिँ मोमो थुप्रै देख्यो, चाउमिनै देख्नु हुँदो रहेछ होइन, एकदम यहाँनिर ड्यापै हुँदो रहेछ, यहाँनिर एकदम डाइस डाइस हुँदो रहेछ यहाँ एकदम तगडा तरिकाको होइन। यहाँ चाउमिनहरू मजाको होइन, दामी तरिकाले हुँदो रहेछ। यहाँनिर के के हो त अब, यो के हो त अब सोध्नु मन पऱ्यो मलाई चाहिँ। सायद चाहिँ यो चाहिँ ताडी होला जस्तो लाग्यो। ताडी सट्टाका ताडीहरू पाउँदछ यहाँनिर। अब यहाँ हेर्नुहोस् त, आमामामा देशी चाहिँ यहाँ पाउँदछ, देशी जुगाड भएको एकदमै। यो डल्ले भाँडामा भएको सबै सबै ताडी रहेछ नि, सबै माथिको कुरो चाहिँ डर डर लाग्दछ मलाई चाहिँ, हेर्दैछु म यहाँ होइन। यहाँनिर चाहिँ अब साग सब्जीहरूको पनि हेभी हुँदो रहेछ खेत चाहिँ हेर्नुहोस्। रायोको साग पनि रहेछ। रायोको साग कैसे? 10 रुपियाँ मुठा हो। यहाँ अब हेर्नु पाहाडको सब्जीहरू प्रायः जस्तो चाहिँ यता पनि उमार्नु थालिएछ जस्तो चाहिँ मलाई लाग्न थाल्यो। हेर्नु सागै मात्रै छ यहाँनिर। रायोको यो तोरीको साग हो, यो रायोको साग हो। फुलकोपी, टमाटर अब यता पनि त्यही छ होइन, सबै जस्तो। यहाँ यस्तो यस्तो मार्केट पनि हुँदो रहेछ। अझ चिकन सप रहेछ, चिकन सप होइन, कुखुरा दोकान मार्केटै रहेछ होइन। यहाँदेखि यता के रहेछ हेरौँ न त छेउमा गएर होइन। मिना बजारमा चाहिँ यो ताडी रहेछ, अनि सबै ताडी नै रहेछ, डरलाग्दो रहेछ यहाँ पनि सबै त्यस्तै एकदम। यहाँ चाहिँ नजिकबाट नखिचौँ होला होइन, अप्ठ्यारो हुन्छ किनकि अब यो अलिकति मार्केटमा छ छैन, यसको हामी भन्न सक्दैनौँ। तर हजुर
क्यामेरा गरेर लाने क्या?
नै मेरो युट्युब छ त, म युट्युबमा हाल्नुको लागि, मेरो युट्युबको लागि टक्कै चाहिँ यहाँबाट देख्दैछु। अनि यो चाहिँ एउटा म यहाँ चाहिँ अब एकदम अब के भन्ने अलग्गै ठाउँ रहेछ क्या, यसलाई बेसी नखिचौँ होइन। अब हामी जाउँ सिधा मार्केटैतिर होइन, यस्तोहरू मार्केटहरू पनि हुँदो रहेछ।
यो लाइन चाहिँ सायदै कुखुरा माछा मासुको रहेछ। यो लाइन चाहिँ तल्लो लाइन चाहिँ हेर्नुहोस्, त्यहाँ कुखुराकै दोकान मात्रै छ। यो उकालो सब सब्जीको रहेछ होइन। यहाँ सानो बजार तर रमाइलो तरिकाको हुँदो रहेछ नि त। हेर्नुहोस् सब यहाँ कुखुरामा छ। म त सन्चो भएछ अब होइन, टेस्ट गरिदिन्थेँ नि तर छैन। यहाँ सुँगुरको मासु पनि बेच्दो रहेछ नि। यो चाहिँ सुँगुरको मासु रहेछ। कसरी हो त?
ना ना और दो वाला तो ये दे एक पीस के देने मैं खाऊं। ये वाला ये दी वाला हड्डी वाला हड्डी वाला और दो एक पीस के देने हड्डी वाला के।
कैसे है भाइ?
आदमी बड़े हो गए कि बड़े
किलो कैसे? 340। प्यारहरू सँगसँगै सोधेको नि। यहाँनिर प्याजी पनि बेच्दो रहेछ हेर्नुहोस् न होइन, प्याजी सिङ्गडा यहाँ रहेछ फ्रेस फ्रेस हो। तर यहाँ चाहिँ मिना बजारमा चाहिँ मैले प्रायः जस्तो चाहिँ मैले चाहिँ एकदम यहाँ चाहिँ अब अलिकति नसालु चिजहरू नि बेसी बेचिँदो रहेछ, एकदम दामी क्या। यहाँ लट्ठी पनि रहेछ हो। 8 बजीको 30को दिनु नि कुन चाहिँ हो? यसमा पऱ्यो भने चाहिँ भरे चाहिँ दामी हुन्छ। हाट चाहिँ हेर्नुहोस् न, देख्नु सबैले राम्रोसँग हेर्नुहोस् न, मजा आउँछ। साँझ परिरहेको छ तर मजा आइरहेको छैन, गरम छ दिन एकदम जुलुम तरिकाको भइरहेको छ। यो चाहिँ मिना बजारको छेउ रहेको छ होइन। अन्तिम क्षण मैले मैदान रहेको छ, जाट एरिया होइन। हाम्रो पहाडमा त अब यति अघि सक्छ, यहाँ चाहिँ अब भर्खर सुरु हुँदैछ, कस्टमरहरू आउनु थालेको छ होइन। अब यहाँ सायद अब लाइटहरू लाग्नु थालेको छ, हेर्नुहोस् है, लाइट बल्नु थालेको छ, तपाईँले देख्नुहुँदैछ। अब बिस्तारै बिस्तारै यहाँ लाइटहरू बल्दै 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 जानेछ र चाहिँ दामी हुनेछ होइन। अब यतातिर पनि रहेछ, हेर्नुहोस् लाइटले बल्नु थाल्यो। अब बिस्तारै यहाँको चाहिँ अब बेलुकी हाट लाग्छ नि त होइन। भनेपछि सबैतिर लाइट बल्नु थाल्यो। अब यहाँ लुगाहरू यतातिर हेर्नुहोस्, धेरै लुगा बिक्री होइन। म चाहिँ यहाँनिर ट्याक्कै मिना बजारमा चाहिँ हाम्रो दिदी पनि हुनुहुँरहेछ क्या, गोर्खे सब्जी अनि गोर्खे सागसब्जी लिएर आउनुभएको रहेछ नि त होइन। उहाँको चाहिँ तपाईँको नाम चाहिँ के हो?
मेरो प्रतिमा रसाइली।
प्रतिमा रसाइली। उहाँलाई एकदम बधाई छ, शुभकामना छ। आउने दिनहरू पनि डल्ले खोर्सानी सबै बेच्नु हुँदो रहेछ नि, मजा लाग्यो क्या। यस्तो भिडमा पनि एकजना हाम्रो एउटा गोर्खे चेलीले चाहिँ यसरी बेच्नु हुँदो रहेछ। एकदम तपाईँलाई चाहिँ एकदम एकदम तपाईँलाई बधाई छ। Thank you दिदी।
हुन्छ।
यहाँ चाहिँ अब प्रायः प्रायः हामीले चाहिँ उयो सकिसकेको छौँ सौदा गरेर। र यहाँ म र बन्धु नाना चाहिँ एकदमै अब जाँदैछौँ है, अन्तिम अन्तिम भइसकेको छ एकदम। हेर्नुहोस् न, साथी चाहिँ हरायो यहाँनिर, तर त्यो चाहिँ खोज्दैछु, भेट्छु तर यो पल्लोपट्टितिर चाहिँ कि कता भेट्छ। ऊ पर रहेछ ऊ, यहाँ रहेछ नि त ऊ, देख्नुभयो? यहाँ रहेछ, हामी खोज्दै खोज्दै आएको। सक्यो किनेर।
ए करेला। ए बन्दा कसरी दिए? ए फुलकोपी।
अब चाहिँ एकदम रात परिगयो, अब झमक्कै हुन आँट्यो होइन। अब चाहिँ एकदमै एकदमै अँध्यारो भइगयो, सायदै लाइटले मात्र उज्यालो देख्न थाल्यो, पुरा लाइटको उज्यालो हुन थाल्यो होइन। अब यहाँ चाहिँ बेलुकीको हाट सुरु भयो। हेर्नुहोस् त, यो साइड चाहिँ अलिकति ताडी साडी पाइँदो रहेछ योपट्टि, यहाँ लगाएको। अनि यतापट्टि चाहिँ ताडीहरू पाउनु हुँदो रहेछ तपाईँहरूले होइन। जुन चाहिँ यो साइड छ त्यहाँ चाहिँ एकदम डल्ले भाँडासँगै बसेको हुँदो रहेछ है। भयो अब लु जाउँ।
ओ रक्सी बेचेको हेरौँ न के रहेछ, के खान्छ खाने फक्खाने हेर्नु न कस्तो खान्छ। त्यहाँ नयाँ मसिनो खुट्टाहरू पनि लाग्दैन रक्सी खाएर है।
ओ
बाइकहरू त
ओ अब चाहिँ गाडी पर्खेको छौँ, हिँडेर जाने कि गाडीमा?
टोटो छैन, आएको छैन खै।
टोटो छ, उयो टोटो लानु के उयो पर पुरा लागेको छ, त्यो सब उयोलाई लाने।
ल अब चाहिँ हिँड्न थाल्यौँ अब हामी चाहिँ होइन। र तपाईँहरूलाई कस्तो लाग्यो आजको ब्लग्स? राम्रो लाग्यो नराम्रो लाग्यो कमेन्ट्स गरिदिनुहोस् एकदम डरलाग्दो तरिकाले होइन। माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, किनकि गोर्खे छोरो अहिले एकदम हालफिलहाल चाहिँ मधेसमा बसिरहेको छ, किनकि अब कतिवटा यो ट्रिटमेन्टले गर्दाखेरि र मधेसकै कतिवटा राम्रो राम्रो ठाउँहरूको भिडियो लिइरहेको छ होइन। तपाईँहरूले माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् र यसैको निम्ति अब गोर्खे छोरो बिदा लिन चाहन्छ। धन्यवाद।